मेरै छोरा हो आखिरी, श्रीराम पनि मान्छ, मेरो राम पनि मान्छ, मैले भनेपछि मान्छ, तर भरतलाई राज्याभिषेक गरौँ तर रामलाई चाहिँ वनवास नपठाउँ भन्नुहुन्छ। तर मान्नु भएन। नमानेपछि त्यहाँ त हाहाकार मचियो। दशरथ राजा बेहोस हुनुभयो, त्यहाँ पल्टिनु भएको छ। को भवनमा त्यस्तो विचित्र अवस्था, कपाल खुल्लै, कालो वस्त्र लगाएकी कैकेयी, यस्तो अवस्था सबै दरबारभरि हल्ला भयो। तर सीता महारानी अनि यता लक्ष्मण, शत्रुघ्न, भरत, श्री रामलाई कसैलाई पनि थाहा छैन। राम परिक्रमा गर्दै, नगर परिक्रमा गर्दै दरबार आउँदै हुनुहुन्छ, एउटै मुखमण्डल छ, मुसु मुसु हाँस्दै हुनुहुन्छ। त्यस्तो स्वागत गर्दै गर्दै लगेका आज भित्र पस्दा सबैको मुख मलिन भएको छ, अँध्यारो अनुहार छ, कोही पनि त बोल्दैन। अनि यसो उसो हेर्नुहुन्छ, कोही पनि छैन। महाराजाको कोठामा जानुभयो, पिताश्री पिताश्री भन्नुहुन्छ, हुनुहुन्न। कहाँ जानुभएछ भन्ने खोज्दै जाँदा सधैँ प्राय जसो कैकेयी माताकोमा बस्नु जानुहुन्छ, त्यहीँ जानुभएको होला भन्दै जाँदा कैकेयी पनि हुनुहुन्न। कता हुनुहुन्छ त कैकेयी माता? किनभने म त्यहीँ बसेर हुर्केको उहाँकै कार्यकक्षमा, अब कहाँ जानुभयो भन्दै भनेर खोज्दै जाँदा खोज्दै जाँदा कोप भवनमा हुनुभयो। अरे यस्तो परिस्थिति के भयो? तपाईँले कपाल किन छोड्नु भएको माता? मलाई असह्य भयो तपाईँ यो कपाल बाँध्नु, वस्त्र पनि अलङ्कार वस्त्र आदि सबै त्याग्नु भएछ, कसको लागि त्याग्नु भएको तपाईँले? सुहाएन यो वस्त्र लगाउनु भन्दै प्रार्थना गर्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ पिताश्री पनि यसरी बेहोस भइरहनु भएको छ, के भएको छ भन्नु न, भन्नु भन्दा कैकेयी माता बोल्दै बोल्नुहुन्न। भन्नु माता भन्नु, मेरो तपाईँ माता मलाई हुर्काउने बढाउने तपाईँ त हो, अरू को छ र मलाई यतिको ठुलो हुर्काउने बढाउने? तपाईँकै काखमा बसेर म हुर्केको होइन भन्नु भन्दा भन्दै भन्नुहुन्न। के म यो आगोमा हाम फालेर मर्नु भन्नु न, मर्नु भन्नु बरु म मरिदिन्छु, उ त्यो पहाडबाट हाम फालेर मर भन्नु म मरिदिन्छु, जलमा समाधिले भन्नु म लिन्छु, मैले के गर्नुपर्छ, मेरो प्राण त्याग्नुपर्छ भने पनि म त्यागिदिन्छु, तर तपाईँ केही बोल्नु माता भनेपछि कैकेयी माताले भन्नुहुन्छ, मैले दुईटा वरदान मागेको थिएँ, दुईटा वर मागेको थिएँ, दुईटा बाचा दिन्छु भन्नुभएको थियो, अनि मैले माग्दाखेरि बेहोस हुनुभयो तपाईँका पिताश्री भनेर भन्दा त्यस्तो बाचा के हो त लु भन्नु त भन्दा भरतलाई राज्याभिषेक। राम सीताराम खुसी हुनुभयो, ठिकै त हो, भरतलाई दिउँ न राज्याभिषेक, के भयो त राज्याभिषेक ठिक छ त, म खुसी छु, एकदम प्रसन्न छु। अनि तिमीलाई पनि 14 वर्षको वनवास म यही चाहिरहेको थिएँ, ठिकै छ त, के बिग्रेको छ त? वनवास भन्दा पनि एकचोटि मलिन त्यस्तो दुःखको अनुहार उहाँमा भएन, रुनु भएन, दुःख त्यो भावै आएन, दुःखको भावै आएन, मुसु मुसु हाँसिरहनु भएको छ राम। रामलाई त्यो दुःखले पनि कुनै पीडा दिएन, ठिकै छ, भरत मेरो भाइ राजा बन्छ भने ठिक छ, बनोस्, वनवास गएँ भने म प्रकृतिसँग रमाउन पाउँछु, मेरा पनि धेरै बन्धु इष्टमित्र आदि हुनुहुन्छ, म त्यतै जान्छु, रमाउँछु। के भयो र? आज सबै रोइरहेका छन् अयोध्यावासीहरू, हे राम हामीले त हेर्न पनि पाएका थियौँ न तपाईँलाई, तपाईँको राज्याभिषेक भोलि हुँदैछ, आजै तपाईँ हिँड्दै हुनुहुन्छ, यस्तो अवस्था। जरा देर ठहरो राम, जरा देर ठहरो राम, तमन्ना यही है, अभी हमने जी भर के देखा नहीं है, अभी हमने जी भर के देखा नहीं है। यसरी